नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित भएर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रममा कहिले हामी उद्योग धन्दासँग सम्बन्धित रहेर अन्तर्वार्ता गर्ने गर्छौँ, कहिले वन तथा वातावरणसँग, कहिले मानवीय जीवनका विभिन्न मूल्य र मान्यतासँग सम्बन्धित रहेर छलफल गर्ने गर्दछौँ र कहिले सम्पूर्ण नीतिको मूल नीति भनेर चिनिएको राजनीतिक सम्बन्धमा। आदरणीय दर्शकवृन्द, आज देश निर्वाचनको सम्मुखमा छ। अझ भन्नुपर्दा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको लागि सबैभन्दा महत्त्वपूर्ण अङ्ग मानिने निर्वाचन हाम्रो सामु आइपुगेको छ। फागुन 21 गतेको निर्वाचनको दिनको मौन अवधि सुरु हुन अब केही घन्टा मात्रै बाँकी छ र यो मौन अवधि सुरु हुनुभन्दा पहिले राजनीतिक दलहरूले अहिलेको अवस्थासम्म हामीले यो अन्तर्वार्ता गर्दासम्म देशैभरि आफ्ना निर्वाचन कार्यक्रमहरूलाई विभिन्न ढङ्गले प्रचार प्रसार गरिरहेका छन् र विभिन्न दलका नेताहरू ठाउँ ठाउँमा गएर आफ्ना चुनावी कार्यक्रम, पार्टीका घोषणापत्रहरू बुझाएर जनतालाई आफ्नो पक्षमा ल्याउने र जनतालाई आफ्नो चुनाव चिन्ह र आफ्नो दलप्रति मतदान गर्नलाई र चुनाव चिन्हमा मतदान गर्नलाई आह्वान गरिरहेका छन्। यसै परिप्रेक्ष्यमा हामीले यो निर्वाचन हुनुभन्दा पहिले अथवा यो अहिले भर्खरै चुनाव गराइरहेको सरकार बन्नुभन्दा पहिले रहेको संसदमा सबैभन्दा ठुलो दल रहेको नेकपा एमालेका केन्द्रीय कमिटीका सचिव समेत रहनुभएका र यो निर्वाचन सम्पन्न गराउनको लागि पार्टीको तर्फबाट निर्वाचन परिचालन कमिटीको केन्द्रीय समितिको कमान्ड समेत सम्हालिरहनुभएका छविलाल विश्वकर्मालाई स्टुडियोमा निम्ता गरेका छौँ। आउनुहोस्, आज उहाँसँग खास गरिकन फागुन 23-24 गतेको जुन जेनजी भित्र भयो त्योभन्दा अगाडिसम्म सबैभन्दा शक्तिशाली र सबैभन्दा ठुलो पार्टीको रूपमा रहेको नेकपा एमाले कुन अवस्थाले अब चाहिँ फागुन 21 गतेलाई कसरी उपयोग गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्न गइरहेको छौँ। उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
मैले विषय प्रवेश गराए जस्तै तपाईँहरू यो फागुन 21 गतेलाई कसरी उपयोग गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिले तपाईँको माध्यमबाट हामीलाई हेरिरहनुभएका, अवलोकन गरिरहनुभएका र सुनिरहनुभएका समस्त आदरणीय जनतामा, मतदातामा हार्दिक अभिवादन व्यक्त गर्दछु, नमस्कार टक्र्याउन चाहन्छु। र यो निर्वाचन यो आवधिक रूपमा हुन पाएन, यो मध्यावधिका हिसाबले असमयमै यो निर्वाचन हुन गइरहेको छ। निर्वाचन पनि हुन्छ कि हुँदैन भन्ने दुविधामा सबैले रहन पर्यो। संसद पुनर्स्थापना हुन्छ कि निर्वाचन हुन्छ कि, निर्वाचन हुन्छ कि हुँदैन कि, अनेक अनेक संशय सँगसँगै यो निर्वाचन अब नजिक आइ नै सकेको छ, अर्थात् यो अब सङ्घारमा छ। आज अब अन्तिम दिन हो प्रचार प्रसारका लागि, त्यस पश्चात अब मौन अवधि सुरु हुन गइरहेको छ। यस्तो बेलामा म आदरणीय समस्त मतदाताहरूमा, जनताहरूमा, हर सचेतन नागरिकहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु कि आफ्नो अभिमतलाई विवेकपूर्ण ढङ्गले सदुपयोग गर्नुहोस्। यो मेरो आग्रह छ। किनभने लोकतन्त्रमा जब प्रश्नहरू उठ्छन्, जब विषयहरू यस रूपमा आउँछन्, चाहे त्यो भाद्र 23-24 होस् वा अरू कुनै होस्, त्यति बेला जनताले नै आफ्नो निर्णय दिने हो आफ्नो अभिमतको माध्यमबाट। यति बेला सार्वभौम अधिकार सम्पन्न नेपाली जनताहरू, मतदाताहरू निर्णायक शक्तिका रूपमा हुनुहुन्छ। किनभने हामीले नेकपा एमाले लोकतन्त्रप्रति, गणतन्त्रप्रति तपाईँको आफ्नो निष्ठा भावका साथ, समर्पण भावका साथ लागेका दलहरू, नेकपा एमाले जस्ता दलहरूले जनतालाई नै निर्णायक शक्तिका रूपमा हामीले सम्मान गर्दै, स्वीकार गर्दै आएका छौँ। अब जनताको अभिमत विवेकपूर्ण तरिकाले राष्ट्रलाई सोचेर, तपाईँको यो माटोलाई सोचेर, हाम्रा जनताको भविष्यलाई सोचेर, आउने पुस्ताको भविष्यलाई सोचेर आफ्नो अभिमत प्रकट गर्नुपर्नेछ। मलाई विश्वास छ, म नेकपा एमालेको तर्फबाट भन्छु, नेकपा एमालेलाई विश्वास छ कि हाम्रा मतदाताहरूले बेला बेलामा आफ्नो अभिमतलाई सही ढङ्गले चाहिँ प्रकट गर्नुभएको छ, अभिमत दिनुभएको छ। अहिले पनि यो निर्वाचन जुन परिस्थितिमा हुन गइरहेको छ, यति बेला जनताले आफ्नो विवेकपूर्ण अभिमत प्रकट गर्नुहुनेछ र देशलाई सुरक्षित बनाउनुहुनेछ, जनताको भविष्यलाई समेत सुरक्षित बनाउनुहुनेछ, आउने पुस्ताको भविष्यलाई समेत यो लोकतान्त्रिक विधि प्रक्रिया र प्रणालीबाटै अगाडि बढाउनका निम्ति एउटा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मेरो त्यो विश्वास छ, त्यो अपेक्षा छ।
यहाँले भनिराख्नु भएको छ कि देशको भविष्य सुरक्षित गर्नलाई, लोकतन्त्रलाई सुरक्षित गर्नलाई के नेकपा एमालेलाई भोट नहाल्दैमा देशको सुरक्षा नहुने हो? त्यस्तो संशय सिर्जना हुने देख्नुहुन्छ? एउटा प्रश्न। अर्को यो सँगसँगै उठेको अर्को प्रश्न चाहिँ भदौ 23 र 24 गतेको जुन जेनजी विद्रोह भयो त्यसले चाहिँ खास गरिकन पुराना दलहरूप्रति अलिकति निराशा, अलिकति संशय सिर्जना भइरहेको छ। जेनजी पुस्ताहरूले पुराना दलहरूलाई विश्वास गर्ने धेरै आधारहरू देखाइदिएनन्, त्यो किसिमको लहर पनि चलिरहेको छ। तपाईँहरू कसरी विश्वस्त हुनुहुन्छ कि तपाईँको पक्षमा चाहिँ बहुमत आउँछ भन्नेमा?
जुन कारणले यो निर्वाचन हुन गइरहेको छ त्यो घटनातर्फ अहिले म साह्रै धेरै प्रवेश गर्न चाहन्न, किनभनेदेखि यो समयले, इतिहासले त्यसको मूल्याङ्कन गर्ला, त्यसको फैसला गर्ला। यस प्रयोजनका निम्ति यो अन्तरिम सरकारले, चुनावी सरकारले आयोग समेत बनायो नि, तर त्यो आयोगले आफ्नो प्रतिवेदन निर्वाचनभन्दा अगाडि बुझाउन, सार्वजनिक गर्न सकेन। किन के अब त्यतापट्टि पनि जाने समय हामीसँग रहेन। तर समयक्रममा यसको छिनोफानो हुनेछ। ती कुराहरू जसरी अहिले पनि सञ्चार माध्यमबाट र विभिन्न माध्यमबाट पत्र पत्र गरेर जसरी जनताको बीचमा पुगेको छ, सार्वजनिक भएको छ, आउने समयमा त यो झन् प्रमाणिक हिसाबले नै आउनेछ। किनभने आउने पुस्तालाई वा यो जनताको पङ्क्तिलाई यी सब कुराहरूको बारेमा थाहा हुनुपर्छ। तसर्थ जे भयो त्यो के थियो, त्यो किन भयो, कसरी भयो, यी चिजहरू त इतिहासले त्यसलाई बाहिर ल्याउने नै छ भन्ने मैले अपेक्षा गर्छु। दोस्रो, अघि तपाईँले भनेको प्रसङ्ग, अब यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, यो संविधान खासमा यो संविधान त्यति सजिलै बनेको र होइन नि। यो संविधानकै बारेमा पनि कस्तो थियो, पहिलो संविधानमा संविधान सभामा म स्वयं पनि थिएँ। दोस्रो संविधान, पहिलो संविधानले संविधान रचनाको कामलाई सम्पन्न गर्न सक्ने परिस्थिति नबनेपछि फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो र त्यसपछि बनेको संविधान सभाले यो चाहिँ तपाईँको संविधान रचनाको कामलाई सम्पन्न गर्यो। त्यति बेला कस्ता दबाव थिए, कस्ता विषय थिए, कस्ता प्रभाव थिए, एकपटक म आदरणीय समस्त जनसमुदायलाई त्यतातिर एकपटक स्मरण गर्नका निम्ति आग्रह गर्छु। तर नेकपा एमाले त्यही पार्टी हो जसले लोकतन्त्रप्रति विश्वास राख्ने सबै दलहरूको चाहिँ तपाईँको साझा सहमतिमा कसैको दबावमा नपरिकन जनताको सार्वभौम प्रतिनिधित्व गर्ने संविधान सभाले यो संविधान रचनाको कामलाई सम्पन्न गर्यो। अब यो संविधानलाई कार्यान्वयनमा लिएर जानका निम्ति आवश्यक पर्ने ऐन कानुनहरू ती सहज ढङ्गले बन्न सकेनन्। एउटा त हाम्रो निर्वाचनको विधि प्रणालीका हिसाबले संसद नै त्यस खालको मेजोरिटीमा बन्न सकेन, हुन सकेन, विषयलाई सहज ढङ्गले अगाडि बढाउन सकिएन, वा म त भन्छु हामी आफैले पनि त्यसलाई त्यति गम्भीरताका साथ लिन सकेनौँ कि, जबकि हुन के पर्थ्यो भनेदेखि यो संविधानलाई रचना गरेर यहाँसम्म पुर्याउनका निम्ति भूमिका खेलेका मूलधारका राजनीतिक दलहरूले कमसेकम यसलाई अभ्यासमा लिएर जान, कार्यान्वयनमा लिएर जानका निम्ति आवश्यक पर्ने ऐन कानुनहरू बनाउनका लागि एउटा स्तरको समझदारी चाहिन्थ्यो, त्यो हुन सकेन। आपसमा एक ढङ्गले भन्ने हो भनेदेखि चाहिँ तपाईँको विषयान्तर गरेर भएर अनि त्यसपछि प्रतिस्पर्धा हुने खालको परिस्थिति बन्यो। खैर जे भए पनि यो केही त विषय अगाडि बढेको हो, फेरि ऐन कानुनहरू बने कतिपय विषयमा कार्यान्वयनको प्रक्रियामै थियो। त्यसैले अब यसको रक्षा गर्नुपर्ने आवश्यकता छ र यसको विकास गर्नुपर्ने आवश्यकता छ। त्यसको तात्पर्य के हो भनेदेखि यही संविधान पनि चाहिँ तपाईँको यो एब्सोल्युट यो चाहिँ सबै ठिक छ भन्ने पनि त होइन। अभ्यासको क्रममा जाँदाखेरि यसमा देखा परेका कमी कमजोरीहरूको ठिक पहिचान गरेर क्रमशः संशोधन गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा हामी थियौँ, जुन चाहिँ हुन सकेन, गर्न सकिएन, पाइएन भन्न पर्यो होइन। र परिस्थिति यहाँसम्म आएको छ। यो सदैव नेपाललाई, हाम्रो राष्ट्रलाई प्रयोगशाला बन्न दिन हुँदैन भन्छु म। तसर्थ अहिलेको बेलामा नेकपा एमाले राष्ट्रियताको पक्षमा खेलेको भूमिका यो त चाहिँ तपाईँको आँखो देखा छ, यो कुनै बनावटी कुराहरू त छैन, भनिएको छैन। यसले चाहिँ भौगोलिक अखण्डताका निम्ति, जनताको स्वाभिमानका निम्ति बेला बेलामा खेलेका भूमिकाहरू, समृद्धिसँग जोडिएका सन्दर्भहरू, समृद्धिका सम्बन्धमा जनताका मूर्छित सपनाहरू थिए, यस्तो पनि होला र भन्ने थियो नि, तर ती मूर्छित सपनालाई समेत जागृत पारेर चाहिँ यसलाई कार्यरूप दिने मामलामा हामीले पहल गरेको हो। र यसलाई मलाई लाग्छ चाहिँ सँगसँगै म के भन्न चाहन्छु भनेदेखि अहिले जति प्रश्नहरूको हामीले सामना गरेका छौँ नि, प्राथमिकता तय गर्दाखेरि चाहिँ तपाईँको तलमाथि पऱ्यो कि भन्ने मलाई पनि लाग्छ। किनभने अहिले जनताको पहिलो आवश्यकता के हो, त्यसपछि के हो, त्यसपछि के हो, यी चिज पनि रहेछन्। तर अहिले जुन खालको एउटा प्रश्नको सामना गर्ने ठाउँमा नेकपा एमाले छ, हामीले यी प्रश्नहरूको समुचित सामना गर्दै, जवाब दिँदै, जनतालाई आफ्ना कुराहरू लिएर जाँदै क्रमशः अगाडि बढेका छौँ। भर्खरै यहाँलाई म यहाँको माध्यमबाट आम दर्शकलाई, श्रोतालाई पनि आग्रह गर्न चाहन्छु, 23-24 पछाडिको अवस्था कस्तो थियो एकपटक सम्झौँ भन्छु म सबैलाई। सिङ्गो समाज त्रसित थियो, चाहिँ तपाईँको सार्वजनिक ढङ्गले राजनीतिक सामाजिक गतिविधिहरू गर्नलाई समेत बडो अप्ठ्यारो थियो, कहाँ के हुने हो भन्ने खालको परिस्थिति थियो नि। यस्तो परिस्थितिमा प्रहरीको मनोबल खस्केको छ, उठेकै छैन, तमाम ध्वस्त भएको छ, उद्योगी व्यवसायीहरूको हालत त्यस्तै छ, अरू सर्वसाधारण जनताहरूको अवस्था त्यस्तै। त्यस्तो परिस्थितिमा नेकपा एमाले नै हो यस्ता चुनौतीहरूको समेत चाहिँ बडो सामना गरेर गतिविधिहरू हामीले गऱ्यौँ त। वडामा गयौँ, पालिकामा गयौँ, जिल्लामा गयौँ, केन्द्रमा गयौँ, हामीले त हाम्रो महाधिवेशन पनि गऱ्यौँ। लोकतन्त्रका निम्ति जनताको जीवनलाई चाहिँ तपाईँको एक ढङ्गले सुरक्षित अनुभूति गराउँदै अगाडि बढाउनका लागि त हामीले त यो ढङ्गले हामी लागेका छौँ। यो एमालेलाई फाइदा बेफाइदा के हुन्छ भनेर होइन यो, किनभने यो लोकतन्त्रको रक्षाका निम्ति जनताको जीवनलाई रक्षित गर्दै चाहिँ जनताको मनोबल उठाएर फेरि एउटा चाहिँ तपाईँको सामान्य अवस्थामा आउने परिस्थिति निर्माण गर्नका निम्ति हामीले यसरी लागेका हौँ। मलाई लाग्छ अहिले त्यो निर्वाचनको वातावरण पनि त्यस कारणले सम्भव भयो। तसर्थ यी सबै पक्षहरूलाई हेक्का राखेर जानुपर्छ।
यहाँले चाहिँ निर्वाचनको वातावरण जुन बनिरहेको छ भन्नुभयो र केही संशयहरू पनि थिए, निर्वाचन हुन्छ कि हुँदैन, संशय पुनस्थ हुने, तर पनि निर्वाचन अब त निर्वाचन हुने नै भयो, किनकि अब मौन अवधि सुरु हुनलाई केही घन्टा मात्रै बाँकी छ।
बिल्कुलै
तर यो निर्वाचनमा सबैभन्दा बढी प्रश्नहरू कङ्ग्रेस र एमाले मतदाताहरूले सोधिरहेका छन्। कङ्ग्रेस, एमाले र माओवादी लगायतका पुराना दलहरूलाई, ती मतदाताहरूलाई एमालेको एउटा केन्द्रीय नेताको हिसाबले, केन्द्रीय कमिटीको सचिवको हिसाबले तपाईँ कसरी आश्वस्त पार्न चाहनुहुन्छ कि ती प्रश्नहरू जुन भदौ 23 गते युवा पुस्ता खास गरिकन उठाएका भ्रष्टाचार विरुद्ध र नातावादको विरुद्ध भन्ने एउटा जुन आन्दोलन थियो, त्यसको प्रश्नहरूको जवाब एमाले कसरी दिन्छ होला?
नरेशजी, यस्तो छ, अहिले यो त धेरै अगाडि बढी नै सक्यो। किनभनेदेखि मैले अघि भने नि, हाम्रा यी गतिविधिको माध्यमबाट जसरी जनताको बीचमा पुग्यौँ, सँगसँगै अरू राजनीतिक दलहरू पनि क्रमशः जनताको बीचमा पुग्ने, आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने परिस्थिति निर्माण हुँदै गयो। हेर्नुहोस्, यो भइसके पछाडि यो सरकार पनि निर्वाचनका निम्ति चाहिँ तपाईँको एउटा अगाडि बढ्दै गयो। हामीले नै त हो भनेको, आवश्यक वातावरण बनाउनुहोस्, हामीले भन्यौँ त कि यो वातावरण नबनिकन चाहिँ चुनाव सम्भव हुन्न। तर लोकतन्त्रप्रति प्रतिबद्ध भएको पार्टी नेकपा एमाले यसबाट पछाडि हट्दैन, तर वातावरण बनिसकेको छैन चुनावका निम्ति। यो निष्पक्षतासँग जोडिएको मामला, यो सुरक्षासँग जोडिएको मामला, आम मतदाताहरूले आफूलाई चाहिँ तपाईँको सुरक्षित ढङ्गले आफ्नो अभिमत प्रकट गर्न सक्ने परिस्थिति बनेको छ नि, यो बनाउनुहोस्, यो भन्दै गयौँ हामीले। त्यस कारणले गर्दाखेरि यो परिस्थिति क्रमशः यस ढङ्गले बनेको है भन्ने मेरो जिकिर हो। दोस्रो कुरा अझै तपाईँको हामीले त्यो सार्वजनिक रूपमै बोलेका भनेका कुरा जनतालाई, नवयुवाहरूलाई, युवाहरूलाई, समाज त विविधतायुक्त छ, सबै समुदायको बिचमा हामीले पुगेर गरेर हाम्रा कुराहरू अगाडि सार्दै गयौँ। अन्ततः हामीले हाम्रा उम्मेदवारहरूको प्रतिबद्धता पत्र समेत आफ्ना निर्वाचन क्षेत्रमाहरू ती अगाडि सरे। केन्द्रले हामीले घोषणापत्र नै सार्वजनिक गऱ्यौँ। हाम्रो के हो त अबको रोडम्याप, यी चिजहरू हामीले पुर्यायौँ। यी सबै चिजहरू भएको हुनाले अब त्यतापट्टि साह्रै धेरै फर्किनुपर्छ भन्ने मलाई लाग्दैन। तर यसलाई जोड्न के चाहन्छु भनेदेखि म यो नवयुवाले जुन जेन्युन विषय उठाए त्यसप्रति हामी नकारात्मक हुने त कुरै भएन। हाम्रा पनि त ती विषय हुन्, हामी पनि त्यसैका निम्ति लागि नै रहेका थियौँ। यसले यी नवयुवाको विषयले त यसलाई जोड बल दियो। जस्तै सुशासनको कुरा, सहज ढङ्गले जनताले सेवा प्राप्त गर्न सकुन् भन्ने कुरा, यो त हामी सबैको साझा कुरा हो।
यो भ्रष्टाचार निवारणसँग, यसलाई चाहिँ उन्मूलनसँग जोडिएको विषय त त्यो त हामी सबैको विषय हो। सामाजिक सञ्जाल निर्बाध ढङ्गले सदुपयोग गर्न पाउनुपर्छ भन्ने यिनै त विषय थिए। ती विषयमा चाहिँ फरक कहाँ थियो र? थिएन। सञ्जालको विषयमा एउटा चिज हो, कतिपय अलिकति अन्यलताहरू रहे। सरकारले, तत्कालीन सरकारले नियमनमा जोड दियो, त्यो पनि त्यहीँभित्रको आवाजले गर्दा अगाडि बढ्यो। तर पर्याप्त मात्रामा त्यसको तयारी पुगेनछ कि त्यसको चाहिँ तपाईँको त्यो प्रयोगकर्तालाई भनौँ न, हामी अभ्यस्त भएकाहरू, त्यो त सामान्य सूचना आदान प्रदानसँग मात्रै सीमित छैन नि अहिलेको जमानामा। यो त व्यवसायसँग पनि, यो चाहिँ उत्पादनसँग पनि जोडिएको विषय, यसको काम मामलामा अलिकता पुगेनछ कि भन्ने त्यो लागेकै हो, मलाई पनि त्यस्तो लाग्छ। तर अरू विषय त सबै हाम्रा हुन्, तर नियमन गर्नुपर्छ भन्नेमा फेरि कसैको फरकमा थियो र थिएन। त्यो गर्नका लागि पनि आवश्यक वातावरण आम प्रयोगकर्ताहरू जसरी त्यसमा जानकार हुनुपर्थ्यो त्यो अलिक मिलेन कि भन्ने चिज हो। नभएदेखि यी विषयहरूलाई त हामीले क्रमशः अगाडि बढाएकै थियौँ। त्यसपछि के भयो, अब त्यतापट्टि जानु पनि वाञ्छनीय अहिले देख्दिनँ मैले। अब यो मामलामा चाहिँ तपाईँको जो नवयुवाहरू, जसलाई हामीले जेनजी भनिरहेका छौँ, उहाँहरू पनि कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कहाँ पुग्नुभयो हेर्नुहोस् त। अन्तरिम सरकार चुनाव बनाउनका निम्ति चाहिँ तपाईँको एक ढङ्गले भन्ने हो भने यो त नागरिक समाजको होइन, गैरदलीय सरकार थियो नि। के भयो सरकारमा?
पछि त्यहाँ दलको समावेशिता पनि भयो,
सुन्नु, सरकारका मन्त्रीहरू भट्टाभट राजीनामा दिँदै उम्मेदवार बन्न जानुभयो होइन,
उहाँहरू त जिम्मेवार विमुख हुनुभयो, यो चाहिँ समाजले प्रश्न गरिरहेको छ।
हुनुभयो। अब हो त्यसो ठाउँ ठाउँमा चाहिँ तपाईँको यो स्थिति भने अमुक अमुक पार्टीमा हुँदै जानुभयो, यी सब त देखिएको छ। हामीले चाहिँ आम जनताले बुझ्ने कुरा भयो, थाहा पाउने कुरा भयो, तदनुरूपको निष्कर्ष निकाल्ने कुरा भयो। त्यसैले हामी यसमा पनि धेरै प्रवेश गरेनौँ पनि, अहिले त हामी प्रवेश गर्न पनि चाहन्नौँ। हामीले हाम्रो कुरा भन्ने हो, अरूको कुरा भनिरहन पनि जरुरी भएन। म त भन्छु राजनीतिलाई संस्कारयुक्त बनाउनुपर्छ। हामीले संस्कारयुक्त भयो भनेदेखि धेरै कुरा हुन्छ। अझै नवयुवाहरू, युवाहरूले त झन् सुसंस्कृत हुन सिक्नुपर्छ भन्छु म चाहिँ। यो चाहिँ तपाईँको अग्रजहरूलाई, पाकाहरूलाई, अनुभवीहरूलाई सम्मान गर्ने होला होइन र, ती अनुभवहरू प्राप्त गर्ने होला। युवा नवयुवाले आफ्नो उत्साह, ऊर्जा, अहिलेको परिस्थिति, अहिलेको परिवेशलाई त्यसलाई क्याचअप गरेर अगाडि बढ्नका निम्ति सामग्रिक योजना बनाउने होला। योभन्दा अहिले केही पनि भएको थिएन, अब मात्रै केही हुँदैछ भन्ने हो र? त्यो त होइन होला नि। यहाँसम्मको यात्रा तय गर्नलाई यो के एकाएक त भएन। यहाँसम्मको यात्रा तय गर्नका निम्ति यिनै दलहरूले, दलमै रहेका मान्छे, हामी जस्ता मान्छे, तपाईँ जस्ता मान्छे, हर नेपालीले अनेक अनेक हन्डर ठक्कर खाँदै यो लोकतान्त्रिक अभ्यासलाई अनेक हिसाबले, अनेक आयामका साथ उपयोग गर्दै, सदुपयोग गर्दै, द्वन्द्वमा भएको चाहिँ तपाईँको युद्धमा भएको पङ्क्तिलाई समेत शान्तिको प्रक्रियामा आएर यो लोकतान्त्रिक वातावरणमा, परिवेशमा जनताको चाहिँ तपाईँको अभिमत प्राप्त गरेर अगाडि बढ्ने परिस्थिति त बन्यो त, सामान्य कुरा छैन नि। त्यसैले मैले पहिले के भने नेपाली जनताले विवेक पुर्याउँछन्। नेपाली जनताको त्यो चाहिँ तपाईँको समय समयमा आफ्नो राष्ट्रप्रति, आफ्नो समाजप्रति चाहिँ तपाईँको अग्रज पुस्ताहरूले हामीलाई जुन सुम्पिएर गएका छन्, यो कहिल्यै पनि कसैको उपनिवेश नभएको स्वतन्त्र सार्वभौम यो चाहिँ तपाईँको हाम्रो देश, यो राष्ट्र, यसलाई अछुतो राख्ने जिम्मेवारी त हाम्रै हो, पुस्ताको हो, युवाको हो, नवयुवाको हो, हामी सबैको हो। तसर्थ कहीँ न कहीँ यो क्रमशः ठिकै ढङ्गले गएको छ र नवयुवा, युवा अब कुनै आक्रोशमा, कुनै आवेगमा, कुनै उत्तेजनामा वा भनौँ लहडमा वा भनौँ प्रायोजित ढङ्गका शक्तिहरूको चाहिँ प्रभावमा चलेर अगाडि बढेर देश त जोगिन्न नि, बन्दैन नि। हामीले त हाम्रो राष्ट्रलाई बचाउने पनि हो, बनाउने हो पनि, जनताका अपेक्षालाई पुरा गर्ने हो नि। हाम्रो समाज, नेपाली समाज यति धेरै विविधताले युक्त छ, हेर्नुहोस् त, जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, वर्ग, लिङ्ग, अनेक अनेक यी चिजहरूलाई एउटै सूत्रमा बाँधेर एकताबद्ध बनाएर सद्भावलाई खलबलिन नदिएर, एक आपसका विश्वासका खाडलहरूलाई गहिरिन नदिएर हामीले अगाडि बढ्ने होइन। त्यसका निम्ति चाहिँ तपाईँको धेरै संयम त चाहिन्छ होला नि। तसर्थ म अपेक्षा गर्छु कि यो निर्वाचनको माध्यमबाट पनि, किनभने अभ्यासमा त गइयो नि, हिजो राजनीति गर्न हुँदैन भन्ने एउटा खालको चाहिँ ट्रेन्ड थियो नि, अहिले फेरि राजनीतिक सबै राजनीति गर्नुपर्छ भन्ने खालको चाहिँ तपाईँको एउटा ट्रेन्डमा आइएको छ।
होइन, अभ्यासले नै खार्ने हो भन्ठान्छु म। आजको भोलि केही भइहाल्ने चिज त छैन। हेर्नुहोस्, एउटा भनाइ छ के चाहिँ तपाईँ निर्वाचनका बेलामा त काम काम बोल्ता है भन्छ, कहीँ काम बोल्ता है, कहीँ पृष्ठभूमि बोल्ता है, कहीँ नाम भी बोल्ता है, विगत बोल्ता है। भविष्यलाई हेरेर यी सब चिजले गर्ने हो। एमाले मैले अघि त्यही कुरो मैले चाहिँ अगाडि सार्दै थिएँ, काम हेरिदिनुहोस् न त, होइन, विगत हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस्, कमी कमजोरी छन् स्वीकार गर्छौँ हामी, सचिएर अगाडि बढ्नका निम्ति हामी तयार छौँ। म जस्ता मान्छेहरू हामी यही पार्टीमा छौँ, धेरै ठुलो पङ्क्ति यहाँ छ, सबै उमेर समूहको छ, सबै विविधताले युक्त भएकै यही पार्टी हो जसलाई हामीले समावेशी बनाउनका निम्ति पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट विधि बनाएर अगाडि बढ्यौँ। हेर्नुहोस्, त्यसपछि संविधान नै बन्यो, अरू पार्टीहरूले पनि त्यसलाई फलो गर्ने खालको परिस्थिति आयो। हिजो त्यस्तो थियो र थिएन नि। म त त्यसलाई समेत त्यो अभियानको एउटा अभियन्ता हुनुको नाताले म त यो काम पनि गर्दै आएको छु। केही ठाउँमा म आफै आफै पनि त्यसको उपभोग गरेँ, अभ्यास गरेँ, त्यसपछि म प्रतिस्पर्धामा गएँ, खुला प्रतिस्पर्धामै छु। तसर्थ यो चाहिँ भावनाले मात्रै पनि हुँदैन, यो व्यवहारले। त्यसैले भनिन्छ नि सिद्धान्त ठिक छ, तर व्यवहारको पनि कुरा छ है। अहिले त हामी चुनावमा देखिरहेछौँ सिद्धान्तको कुरा, विचारको कुरा, कामको कुरा कतिपय मामलामा नदेखिए जस्तो भयो कि कहिलेकाहीँ चाहिँ चित्त दुख्छ। यो त चाहिँ तपाईँ विचारको कुरा होला, यो चाहिँ व्यवहारको कुरा होला, यो कामको कुरा होला। तसर्थ समय सदैव उस्तै रहँदैन।
हजुरले भन्नुभयो कहिलेकाहीँ काम गर्दा गर्दा पनि चित्त दुख्छ। तपाईँ कति वर्षको उमेर हुँदा चाहिँ, अलिकति मैले जोड्न चाहेँ, कति वर्षको उमेर हुँदा चाहिँ राजनीतिमा जोडिनु भयो?
म समाज सुधारको अभियानसँग जोडिएँ किनभने म चाहिँ तपाईँको यो कोखका हिसाबले म दलित समुदायको भइदिएँ। कस्तो थियो परिस्थिति, विद्यार्थी कालदेखि नै म चाहिँ समाज सुधारको अभियानसँग जोडिएँ, त्यसपछि विद्यार्थी राजनीतिसँग जोडिएँ, मेरा अरू आयामहरू पनि भए। म खेलकुद क्षेत्रको पृष्ठभूमिको मान्छे भएँ, मैले सैन्य अनुभव समेत चाहिँ प्राप्त गरेको व्यक्ति भएँ, अलिकता चाहिँ लेख्न पढ्न पनि रुचि राख्ने खालको मान्छे भएँ। यस्तै यस्तै म प्रवासको भारत स्थित प्रवासी नेपालीहरूको बिचमा पनि काम गरेँ, त्यो पार्टीका तर्फबाट खटिएर त्यो काम भयो, जहाँ द्वन्द्वको बेलामा प्रवासी नेपालीहरूको ठुलो योगदान रह्यो। म पनि त्यहाँ बसेर त्यो भूमिका निर्वाह गर्ने खालको एउटा अवसर प्राप्त गरेँ। क्रमशः म पार्टी पोलिटिक्ससँग जोडिएँ, तपाईँको समावेशितासँग जोडिएको विषयमा यसै हुने नै भयो, दलित आन्दोलनसँग जोडिएको विषय हुने भयो। यी अनेक अनेक आयाम सँगसँगै अगाडि बढ्दैछु र यी सबै चिजहरूमा चाहिँ जोडिएकै छु।
यो करिब करिब तपाईँको 4-5 दशकसम्म समाजकै लागि देशकै लागि काम गरेर यहाँसम्म आइपुग्दा फेरि चाहिँ तपाईँको पछिल्लो समय अलिकति यो डिजिटल दुनियाँको अहिले प्रभावमा परेर यसले त केही नै गरेन, यसले चाहिँ देशै बर्बाद पार्यो भनेर एक किसिमको लान्छना आरोप लाउँदा चाहिँ के छ, यसले चाहिँ अत्यन्तै कस्तो बनाउँछ तपाईँहरूलाई? अत्यन्तै भर्खरै भन्नु चित्त दुखाउँछ भन्नुभयो, यो गल्ती गरिएछ कि राजनीति गरेर भन्ने जस्तो बनाउँछ?
होइन, बिल्कुलै गरिएको छैन, बिल्कुल गरिएको छैन, गल्ती गरिएको छैन, ठिक गरिएको छ। र म त भन्छु यो समय क्रममा नि फेरि फेरि आउँछ यो, किन मूल्याङ्कन भनेको नि आजको भोलि भइहाल्छ भन्ने कुरा पनि छैन। समय क्रमले यी चिजहरूलाई फेरि उजागर गरेर ल्याउनेछ। त्यो म यो समाज, हाम्रो समाज, हाम्रा अग्रजले पुर्खाले सुम्पिएर तपाईँ हामीलाई जानुभयो, यो बडो चाहिँ सद्भावयुक्त समाज हो। त्यसैले कसैको इतिहास कसैले खोसेर पनि खोसिँदैन। हेर्नुहोस्, पुस्ताको त झन् कुरै भएन, भोलि त सम्झने दिन आउँछ होइन। त्यसैले म यो नकारात्मकतातिर म प्रभावित छैन कि सकारात्मकतातिर प्रभावित छु। सकारात्मक भावका साथ हामी अगाडि बढ्ने हो। मलाई लाग्छ जहाँ जहाँ कमी कमजोरी भएका छन्, जहाँ जहाँ सोचमा खामीहरू देखिएका छन्, उत्तेजना आवेग लहर छ, ती चिजहरू पनि अब ठाउँमा आउँछन्। यो थोरै समय लिन्छ, थोरै समय लाग्छ, तर ती सबै क्रमशः परिपक्व हुँदै अगाडि बढ्ने खालको परिस्थिति बन्छ। हेर्नुहोस्, म निराश छैन यसमा।
अब अलिकति अब तपाईँको अलिकको जिम्मेवारी अनुसारै कुरा गरौँ। तपाईँ चाहिँ निर्वाचन परिचालन कमिटीमा विशेष जिम्मेवारी लिएर केन्द्रीय कमिटीको तर्फबाट देश दौरामा हुनुहुन्छ। अहिले चाहिँ देशभरिको 165 निर्वाचन क्षेत्र निर्वाचन हुँदैछ। 165वटा प्रत्यक्षतर्फका सांसद र 110 जना समानुपातिकतर्फ पार्टीहरूले चाहिँ आफ्ना उम्मेद्वारलाई चुनाव लडाइरहेका छन्।
एमाले चाहिँ सबै सिटमा उम्मेदवारी दिएको छ।
अब हाम्रो कस्तो रह्यो भनेदेखि हामी प्रत्यक्षतर्फ पनि र समानुपातिकतर्फ पनि हामीले हाम्रा उम्मेदवारहरूलाई अगाडि सारेका छौँ। हामीले यसमा बहुतै सोच विचार गरिकन अरू कुनै राजनीतिक दलहरूले टुङ्गो नलाउँदै हामीले टुङ्गो लगाएर अगाडि बढेका हौँ। त्यसलाई अलिअलि करेक्सन गर्नुपर्ने, नमिलेकालाई मिलाउनु पर्ने त्यो त स्वाभाविक हुने नै भयो। तर यो विधिसम्मत ढङ्गले हामीले यी चिजहरूलाई अगाडि सारेका छौँ। दोस्रो कुरा, अब ती निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवारहरू परिचालनका हाम्रा आफ्नै, यो हाम्रो पहिलो अभ्यास त होइन, हामी विगत लामो समयदेखि हामीले यो अभ्यासमा छौँ। यो अभ्यासलाई अझै हामीले चाहिँ व्यवस्थित बनाउने हाम्रो प्रयत्न रहेको छ। जस्तै अहिले चाहिँ अब डिजिटल दुनियाँको कुरा रह्यो, सकभर हामीले यसै पनि पार्टीहरूको तुलनामा नेकपा एमाले यो चाहिँ प्रविधियुक्त ढङ्गले, प्रविधि मैत्री हिसाबले नै अगाडि बढ्ने हाम्रो प्रयत्न छँदै थियो। अहिले निर्वाचनको सन्दर्भमा पनि हामीले त्यसलाई सदुपयोग गरेका छौँ। क्युआरको करेक्ट हो, महाधिवेशन यो घोषणापत्र पनि हामीले क्युआरको माध्यमबाट पनि हेर्न पढ्न सकिने कुराहरू छन्।
तपाईँहरूको महाधिवेशनमा त्यसलाई उपयोग गर्नु।
हाम्रा आफ्नै वेबसाइटहरू छन्, हाम्रा आफ्नै एप्सहरू छन्। यी सब चिजहरू भए तल निर्वाचन क्षेत्रमा पनि त्यो खालको प्रविधिहरूलाई अवलम्बन गरिएको छ, अभ्यासमा लिएर जाने कोसिस गरिएको छ। त्यसले गर्दाखेरि क्रमशः यो अभ्यस्तताका लागि पनि यो सब गर्न पर्दो रहेछ। त्यसो गरिरहँदाखेरि कहीँ कमी कमजोरी पनि देखिएका छन्, होइन? प्रायोजित ढङ्गले सञ्जालहरूमा विषयहरू प्रेषित हुने खालको परिस्थिति पनि बनेको छ। तर कहीँ न कहीँ समयक्रममा अब यसका निम्ति आवश्यक पर्ने नियम कानुनहरू बन्नु पर्ला, बनाउनु पर्ला, यसलाई नियमनको पाटोलाई लिएर जानु पर्ला, होइन? के गर्न हुने, के गर्न नहुने। यसलाई त हामीले यो प्रविधि, यो विकास भनेको त मानव जीवनलाई सहज बनाउनका लागि नै हो। मानव जीवनलाई, मानव चेतनालाई बढीभन्दा बढी समुन्नत र सहज बनाउँदै राष्ट्र र समाज निर्माण गर्न अगाडि बढाउनका निम्ति योगदान पुगोस् भनेर चाहिँ यो खालको प्रविधिको विकास भएको छ। यसलाई दुरुपयोग गर्न मिल्दैन, हुँदैन भन्छु म। हामीले पनि त्यसतर्फ ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। अघि तपाईँले प्रसङ्गवश उठाउनुभयो निर्वाचनको कुरा, हामीले राम्रो तयारी गरेका छौँ। हामीले अरूको बारेमा धेरै भनिरहनु पर्ने कुरा केही भएन। पहिले पहिले केही केही ढङ्गले हामीले गरेको अभ्यास छ, तर यसपटक हामीले कुनै दलसँग, पार्टीसँग औपचारिक रूपमा केन्द्रमा सहकार्य गर्ने यो काम हामीले गरेका छैनौँ। प्रतिस्पर्धामा जाने हो, प्रतिस्पर्धामा जाँदाखेरि जय पराजय यो अवश्यम्भावी छँदैछ। तर पछिल्लो बेलामा हामीले ठिकै ढङ्गले उत्साही भएर लागेका छौँ। किनभने तल चाहिँ मतदाता जनताको बिचमा पुगेर कुरा राख्दाखेरि, सम्झाउँदाखेरि, उहाँहरूको कुरा सुन्दाखेरि हामी चाहिँ उत्साहित छौँ, हामी चाहिँ निरुत्साहित छैनौँ।
165 ठाउँमा तपाईँहरूले क्षेत्रमा उम्मेदवारी दिइरहँदा कति ठाउँ चाहिँ जित्ने आङ्कलन गरेको छ तपाईँहरूको टिमले? निर्वाचन परिचालन कमिटीले निष्कर्ष त निकाल्यो होला,
अब यस्तो छ, अब यो सन्दर्भ के छ भनेदेखि यो एउटा विशेषता सहितको चुनाव छ। हरेक चुनावहरूका आफ्ना विशेषता हुन्छन् नि, यो फरक विशेषताको चुनाव भएको छ, असमयमै भएको छ। अघि हामीले चर्चा गरि नै सक्यौँ। विभिन्न विषयहरू चाहिँ आएका छन्, ती चिजहरू, ती विषयहरू जनताको बिचमा एउटा चाहिँ तपाईँको सरल गइसके पछाडि त्यो ठहराव हुँदाखेरि चाहिँ के छ भनेर बुझ्दाखेरि त्यो तपाईँहरूले पनि विभिन्न हिसाबले अवलोकन गरि नै राख्नु भएको छ। हेर्नुहोस्, यो चाहिँ जहाँ जहाँ विषय न विचार छैन, कुनै विषय छैन, कहाँबाट आइयो भन्ने छैन, अहिले कहाँ छौँ भन्ने छैन, कहाँ जाने हो कुनै गन्तव्य छैन, यो खालको परिस्थितिका बिचमा पनि दलहरूले आफ्नो उम्मेदवारलाई अगाडि सारेका छन्। ती दलका साथीहरू, प्रतिनिधिहरू, उम्मेदवारहरू मतदातासँग फेस गर्ने अवस्था पनि साह्रै धेरै चाहिँ देखिएन। त्यो सुखद अनुभूति मतदाताले गरेको पाइएन। हामी त निर्भीक ढङ्गले हामीले हाम्रा कुरा लिएर गएका छौँ, जनताको कुरा सुनेका छौँ, हामीले गरेको काम देखाएका छौँ, भएका कमी कमजोरीलाई स्वीकार गरेका छौँ। यो हिसाबले हेर्दाखेरि यही जमिनमा उभिएको, यही जमिनमा जरा गाडिएको, जरा रहेको नेकपा एमाले जस्तो पार्टीप्रति मतदाताको चाहिँ व्यापक रूपमा चाहिँ उत्साहजनक एक खालको चाहिँ तपाईँको पक्षधरता भन्न पर्यो, त्यो विश्वास क्रमशः क्रमशः बढेर गएको छ। त्यस कारणले गर्दाखेरि हामीले ठिक्कै ढङ्गले यो बाहिर जे हल्ला छ नि त्यो कुरा होइन कि हामीले एउटा चाहिँ एक ढङ्गले चाहिँ राम्रो परिणामका साथ हामी आइपुग्छौँ।
सङ्ख्या अहिले बताउन मिल्दैन मोटामोटी।
न अहिले त्यतापट्टि नजाउँ, जे होस् हामीले त चाहिँ एकल बहुमतको सरकार बनाउने हो भन्ने खालको स्ट्रेन्थका साथ, योजनाका साथ हामी अगाडि बढेका छौँ। अब त्यसैको सेरोफेरोमा हामी साह्रै कमजोर अवस्थामा छैनौँ है। नेकपा एमाले धेरै अप्ठ्यारा बेलामा पनि हेर्नु सामना गरेर त्यसलाई छिचोलेर त्यो गन्तव्यमा पुगेको पार्टी हो कि। त्यसले गर्दा यसको विगत त्यस्तो छ। हामी अगाडि बढ्दै जाँदाखेरि कतिपय विषयहरूमा हाम्रा प्राथमिकतामा, हाम्रा तौर तरिकाहरूमा, हाम्रा कार्यशैलीमा जनताका गुनासा असन्तुष्टि छन् भने पनि त्यसलाई त हामीले स्वीकार गरेका छौँ। हामी त यहाँबाट कहीँ भागेर जानेवाला त छैनौँ। त्यसकारणले हामीले यिनै सन्दर्भमा मतदातासँग जनताको बिचमा गएर आफ्ना कुरा राखेका छौँ। जनताको विश्वास नेकपा एमालेको पक्षमा ठिकै ढङ्गले प्रकट हुन्छ भन्ने हाम्रो विश्वास छ।
एउटा सन्दर्भ छ जस्तो कि गएको निर्वाचनमा र त्योभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ देशभरिका सभा सम्मेलनहरूलाई सम्बोधन गर्दै मतदाताहरूलाई, कार्यकर्ताहरूलाई, नेताहरूलाई उत्साहित गराउँदै र हौसला प्रदान गर्दै हिँड्नुहुन्थ्यो। तर यो पटक चाहिँ उहाँ आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुभयो। तपाईँ चाहिँ खास गरिकन पार्टी अध्यक्षको समेत अत्यन्तै निकट पात्र पनि मानिनुहुन्छ पार्टीभित्र पनि। खासमा किन त्यसरी निर्वाचन केन्द्रित हुनुपर्ने भयो केपी ओली अहिले यति बेला? अलिकति त्यसमा प्रश्न आइदिनु। धेरै मान्छेहरूले चासो व्यक्त गरिरहेका छन् कि केपी ओली आफ्नो क्षेत्र किन छोडेनन् भनेर धेरैले जिज्ञासा गरिरहेका छन्।
म कुन कोणबाट सोच्ने मान्छे हुँ भने आज तपाईँका बिचमा राखि नै हाल्छु। उम्मेदवार भएपछि सम्बन्धित निर्वाचन क्षेत्रका मतदाताका बिचमा बढीभन्दा बढी समय दिनै पर्छ, लाग्नै पर्छ। कुनै अमुक अमुक नेताले अमुक अमुक निर्वाचन क्षेत्रमा मात्र सीमित हुनुपर्छ पनि मैले भन्दिनँ, होइन। म त चाहन्थेँ मेरो पार्टीको अध्यक्ष अहिले व्यस्तताको हिसाबले वा भनौँ चाहिँ तपाईँको यी सबै चिजहरूले स्वास्थ्यको पनि हिसाबले अब प्रत्यक्ष निर्वाचनमा नगएको भए पनि हुन्थ्यो नि। तर उहाँले के भने आफू लडेको, आफू उठेको जनताको बिचमा निर्वाचन क्षेत्रमा फरक ढङ्गले पुग्छु भनिसके पछाडि हामीले चाहिँ त्यसलाई अन्यथा रूपमा लिएनौँ। अहिले उहाँ पार्टी अध्यक्षको त एउटा विषय भयो, तर उहाँ त उम्मेदवारको हिसाबले भन्दा बढी त्यही समय दिइरहनु भएको छ। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। अब यसपटक त के छ भने म जस्ता मान्छेहरू छौँ, अरू साथीहरू हुनुहुन्छ, पदाधिकारीहरू पनि जो चुनाव लडेका छैनौँ, फेरि तल तल पनि प्रदेश सरकार छ, स्थानीय तह छ, यो अभ्यासमा लामो अनुभव भएका साथीहरूको पङ्क्ति हामीसँग छ। भनिसके पछाडि बनेको योजनालाई बडो ट्याक्टफुल्ली कार्यान्वयनमा लिएर जानका लागि त्यो सामर्थ्य भएको पङ्क्ति हामीसँग छ। त्यस कारणले गर्दाखेरि धेरै मोबिलिटी त दौडधुप गरिरहनु पर्ने आवश्यकता नै बोध भएन। उहाँ त्यस कारणले पनि त्यही हुनुहुन्छ। अब यसमा फेरि लुकाउनु पर्ने कुरै भएन। त्यहाँ चाहिँ जसरी हाम्रो पार्टी अध्यक्षको निर्वाचन क्षेत्रलाई टार्गेट गरिएको छ नि, एक ढङ्गले एपिसेन्टर जस्तो बनाउने कोसिस गरिएको छ, त्यो क्षेत्र छाडेर बाहिर दौडिरहेछ भन्ने किन पार्ने, किन पार्ने? अरू चिनिएका छैनन्, अरूले पुग्न पर्यो होइन, त्यो खालको आफ्नो पोस्टर सो गर्नु पर्ला। हाम्रो पार्टी अध्यक्षले त्यो पोस्टर सो गरिरहनु पर्ने पनि त्यो परिस्थिति छैन। आफ्नो क्षेत्रमा केन्द्रित हुनुभएको छ, काठमाडौँबाट गर्नुपर्ने कामहरूलाई चाहिँ तपाईँको गर्नुभएको छ। पहिले पहिले के हुन्थ्यो भनेदेखि अलि दलहरूसँगका तालमेलका कुराले गर्दाखेरि पनि संयुक्त पुग्नुपर्ने, कहिले कहाँ पुग्नुपर्ने, कहिले कहाँ पुग्नुपर्ने हुन्थ्यो, त्यो पनि झन्झट अहिले भएन। हामी सबै प्रतिस्पर्धामा छौँ, एकल प्रतिस्पर्धामा भनिसके पछाडि त्यसबाट पनि एक ढङ्गले चाहिँ उन्मुक्ति नेतृत्वले पाएको स्थिति हो र हामी आफ्ना आफ्ना ठाउँमा चाहिँ त्यो कमान्ड सम्हालिरहेको हुनाले पनि त्यो परिस्थिति बन्न जरुरी देखिएन। अहिले उम्मेदवारका हिसाबले सबै उम्मेदवारहरू त्यो अध्यक्षदेखि लिएर तपाईँको अरू पदाधिकारीहरू पनि, विष्णु पौडेल उपाध्यक्ष हुनुहुन्छ, त्यो आफ्नै क्षेत्रमा सीमित हुनुहुन्छ, त्यो एकमा पनि आउनु भएको छैन, दुईमा पनि आउनु, तपाईँ हामी देखेका छौँ नि, एकको हुनुहुन्छ उहाँ कहीँ जानुहुन्न त्यहीँ हुनुहुन्छ, तिनको हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, यो चिज छ। म आफै उम्मेदवार नभए हुनाले म चाहिँ वरपर यसो चाहिँ तपाईँको भेटघाट गर्ने, के छ कसो छ भनेर त्यसको अवलोकन गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने, नवलपरासीसम्म वा चाहिँ अरू केही सम्भव भएका ठाउँहरूसम्म नभए अरू माध्यमबाट जानकारी लिने, त्यो ढङ्गले हामी अगाडि बढेका छौँ।
अब तपाईँहरूको पार्टीको स्ट्राटेजी अनुसार जो उम्मेदवार छ त्यहीँ केन्द्रित हुने हिसाबले केपी ओलीले क्षेत्र छोड्न भएन भन्ने तपाईँको प्रष्टीकरण हो।
बिल्कुलै हो, हो, बिल्कुलै हो।
अब यसपछि अलिकति तपाईँले भर्खरै भने जस्तै तपाईँ चाहिँ अलिकति अनुगमनको हिसाबले पनि ठाउँ ठाउँमा दौडिरहेको भन्ने छ। मूलत यो रूपन्देही जिल्ला, कपिलवस्तु, नवलपरासी यो तिनवटा जिल्लालाई अलि नजिकबाट तपाईँले चाहिँ निहालिरहेको र त्यहाँ गएर भिजिट पनि गरेको देखिन्छ। यो तिनवटा जिल्लामा चाहिँ एमालेको अवस्था के हो?
कति ठाउँ जित्ने सक्ने सम्भावना छ? यो देशैभरिको नभने पनि यसको त एउटा आङ्कलन होला नि तपाईँको।
होइन, ठिक हो, ठिक हो। अब यस्तो हजुर
अस्ति मैले थोरै रोकेँ यसमा, केही दिन अगाडि तपाईँले चाहिँ एउटा तपाईँको भनाइसहितको एउटा समाचार पनि बाहिरिएको थियो, फलानु फलानु ठाउँ क्षेत्रमा हामीले यो आधारमा जित्दैछौँ भन्ने कुरा।
हजुर हो।
त्यसका कुन कुन सूचकहरूको आधारमा तपाईँहरूले यो बाहिर सूचना निकाल्नुभयो, प्रकाशित गर्नुभयो कि हामी क्षेत्रमा यो क्षेत्रमा जित्छौँ भन्ने?
अब मैले नवलपरासी पश्चिमको हकमा मैले यो केही दिन अगाडिको कुरा हो, त्यसमा चाहिँ यो परिचालनसँग जोडिएका विषयहरूमा कहाँ के भएको छ, कस्तो भएको छ भन्ने जानकारी लिने र त्यसलाई थप सुदृढ बनाउनका निम्ति साथीहरूलाई सुझाव दिने, निर्देशित गर्ने त्यो हिसाबले गएँ म। उत्साहजनकले काम चाहिँ परिचालनका त्यो विधिसम्मत ढङ्गले उत्साहले साथीहरू लाग्नु भएको अवस्था थियो। पछिल्लो अपडेट चाहिँ मसँग छैन अहिले यसरी बोलिरहँदाखेरि। रूपन्देहीको हकमा एकमा हिजो 74मा 79मा हामीले निर्वाचन जितेको क्षेत्र हो। म आफै जनताको सेवकका रूपमा त्यहाँ रहेँ। त्यस्ता अप्ठ्यारा बेलामा त हामीले चाहिँ जनताको सेवा गर्ने अवसर पायौँ भनेदेखि अहिले त धेरै जनताको बिचमा हामीले गरेका कामहरू पनि छन्, प्रश्न उठ्ने ठाउँ राखिएको छैन। त्यसका बावजुद पनि केही विषय छन् भने त्यसलाई स्वीकार गरिएको छ। निरन्तरताले अगाडि बढ्ने खालको कुरा छ। समझदारीले चाहिँ तपाईँको हाम्रो दधिराम नेउपाने जो पार्टीको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, चाहिँ यही भूगोलसँग खास गरी रूपन्देहीसँग जोडिएको साथी हुनुहुन्छ, प्रदेश सभामा हुनुहुन्थ्यो, उहाँलाई अगाडि सारिएको छ। त्यो उत्साहका साथ अगाडि बढेको छ। त्यो पाल्पाको चाहिँ तपाईँ सीमादेखि लिएर दक्षिणको चाहिँ 10 गजासम्म बोर्डरसम्म छ, त्यो ढङ्गले अगाडि बढेको छ र म अहिले त्यहीँबाट आउँदैछु। विभिन्न हिसाबले रिपोर्टिङ छन्, त्यो चाहिँ बहुतै व्यवस्थित ढङ्गले अगाडि बढेको छ, कुनै संशयको कुरा छैन। दुई त्यसलाई पनि क्षेत्र नम्बर 2लाई पनि एपिसेन्टर बनाउन खोजिए जस्तो भएको थियो, अनेकन चिजहरू थिए र त्यहाँको परिस्थिति हेर्दा अरू उम्मेदवारहरू कोही स्वतन्त्र हुनुहुन्छ तर एउटा ठाउँबाटै जोडिएर आउनुभएका साथीहरू हुनुहुन्छ, आपसमै त्यो खालको परिस्थिति छ होइन। यस्तो बिचमा चाहिँ तपाईँको विष्णु पौडेल, मैले अघि काम बोल्ता भने जस्तै काम त एकछिन पो यसो भयो उसो भयो भन्ने हो र नभए ती काम त आँखो देखा छन्, यहीँ छन्, अन्त कहीँ भए त होइनन्। बरु हामीलाई के लाग्थ्यो भने तपाईँ आफ्नै क्षेत्रमा मात्रै बेसी सीमित हुनुभयो भन्ने लाग्थ्यो। अनि त्यसरी चाहिँ काम भएको ठाउँ त्यसलाई एउटा मोडल, देशकै नमुना बनाउनु खोजेको ठाउँ हो नि यो। यसले रूपन्देहीको कुरा, यसले चाहिँ बुद्ध जन्मस्थलको कुरा, यत्रा पूर्वाधारहरू अन्तर्राष्ट्रिय महत्त्वका सन्दर्भहरू जोडिएको छ भनिसके पछाडि त्यहाँ तलमाथि कसरी हुन्छ? तिनमा चाहिँ हिजो पनि हाम्रो राम्रो जनमत भएको ठाउँ हो, जनताले पटक पटक हामीलाई विश्वास गरेको ठाउँ हो। यस्तो अवस्थामा वासुदेव घिमिरे त्यहाँ पनि काम बोल्ता हेर्नुहोस्, नगरपालिकाको प्रमुख भएर गरेका कामहरू छन्। अहिले त्यसैमा आधारित भएर अगाडि बढेको त हो पालिका, एउटा नमुना पालिकाका रूपमा देशले दुनियाँले चिनेको छ। उहाँलाई 5 नम्बर क्षेत्रमा पठाइयो, त्यहाँबाट जित्नुभयो, त्यहाँ पनि उहाँले त्यस्तो ठाउँमा कामलाई अगाडि बढाउनु भयो। असमयमै यी चिजहरू भएपछि अहिले हामीले त्यहाँ सारेका छौँ। त्यसले गर्दाखेरि निर्वाचनमा अरू दल, अरू दलका उम्मेदवार, यी सबै चिजहरूलाई त्यहाँ कुनै तुलना हुने मैले देख्दिनँ। 4मा चाहिँ तपाईँको प्रमोद यादव हो, जो 74मा प्रतिनिधि हुनुभयो, तपाईँको 79मा थोरै तलमाथि पर्यो। अहिले नेकपा त्यो चाहिँ साँचो कुरा के हो भने त्यहाँ हाम्रो आफ्नो चाहिँ तपाईँको दाबी जस्तो नि सघन ढङ्गले त्यो खालको परिस्थिति नभएको कुरा साँचो हो। तर प्रमोद यादव जो रूपन्देही निर्वाचन क्षेत्रमा एक हो, उहाँको चाहिँ एकमा पनि उहाँको चाहिँ तपाईँ आफ्नो ठाउँ हो के त्यो होइन, उहाँका बाबुबाजेहरू हुनुहुन्थ्यो, त्यहाँ पनि फेरि उहाँहरूको छ। यो सब चिजले गर्दाखेरि प्रमोद यादव नेकपा एमालेका तर्फबाट सूर्यध्वज सभाको उम्मेदवारका रूपमा अगाडि सरिरहँदाखेरि धेरै उत्साह छ, हेर्नुहोस्, धेरै उत्साह। उहाँले गरेको कामका पनि कुराहरू छन् त्यहाँ, नेकपा एमाले अप्ठ्यारो बेलामा निर्वाह गरेका भूमिकाहरू त्यहाँ छन्। शङ्कर पोखरेल मुख्यमन्त्रीका रूपमा रहँदाखेरि दक्षिण खास गरी मर्चवार क्षेत्र हेर्नुहोस् त हिजो कस्तो थियो, कुनै जमाना यस्तो थियो मर्चवार भनेपछि जानलाई पनि चाहिँ तपाईँको 10 पटक सोच्नुपर्ने अवस्था थियो नि। अहिले हेर्नुहोस् त त्यो करिडोर भनेको छ, पूर्वाधार त्यो खालको स्थिति छ। किसानहरूको चाहिँ तपाईँको अवस्था क्रमशः सुध्रिएर गएको छ। सबै राम्रो भयो भन्ने मेरो कुनै दाबी छैन, तर भएको छ। तपाईँको यो हुलाकी सडक यो त धेरै वर्षदेखि चाहिँ तपाईँको अवरुद्ध भएको न हो। भारत सरकारको चाहिँ तपाईँको सहयोगमा अगाडि बढेको चिज थियो। पटक पटक अवरुद्ध हुने स्थिति आएपछि सरकारले आफैले हाम्रो हुलाकी सडक यो कामलाई सम्पन्न गर्छौँ भनेर लागेको होइन र अहिले यो चिजले गर्दाखेरि कस्तो भएको छ। त्यसले गर्दाखेरि प्रमोद यादवको हिजोको त्यो र्यालीमा म आफै पनि सामेल भएको छु। उहाँको विजय सुनिश्चित छ, त्यसलाई चाहिँ तपाईँको कहीँ कतैबाट चाहिँ त्यो थुन्से गर्न सक्ने नै मैले देख्दिनँ, पाउँदिनँ। हेर्नुहोस्, क्षेत्र नम्बर 5 मा खिमलाल भट्टराई त्यो त्यहाँको जमिनसँग जोडिएको मान्छे, हेर्नुहोस्, सङ्गठनको हिसाबले त्यहाँका जनताका हरेक सजिला असजिला हरेक समुदायसँग घुलमिल भएर अगाडि बढेको एक ढङ्गले युवा भएको एउटा विकासवान भविष्य भएको त्यस्तो नेता हामीले चाहिँ पठाएका छौँ उम्मेदवारका रूपमा। त्यसकारणले यी सबै निर्वाचन क्षेत्रमा नेकपा एमालेको अहिलेको परिस्थितिमा नेकपा एमालेको विजयलाई रोक्न सक्ने मैले देख्दिनँ। यो 2 दिनको बिचमा के हुन्छ त्यो बेगल कुरा हो, तर मलाई के लाग्छ भने यसमा जनताले आफ्नो अभिमतलाई सही ढङ्गले सदुपयोग गर्ने परिस्थिति निर्माण हुन्छ भन्ने मेरो विश्वास छ। तसर्थ रूपन्देहीमा हामीले हेर्नुहोस् इतिहास रच्ने ठाउँमा छौँ, त्यो उत्साहका साथ यो ढङ्गले लागेको अवस्था हो। कपिलवस्तुमा अरू अलि म धेरै अपडेट छैन, तर त्यहाँ केही क्षेत्र हामीले अवश्य पनि जित्छौँ। 3 नम्बर धेरै राम्रो अगाडि ढङ्गले गएको छ, 2 र 1 ले पनि आफूलाई गतिका साथ अगाडि बढाएको छ, चाहिँ तपाईँको माथि उठेको त्यो ग्राफ छ नि, यस्तो स्थिति छ। त्यसले गर्दाखेरि नेकपा एमाले खास गरी रूपन्देहीमा भन्छु म, सँगै लुम्बिनीमा भन्दा लुम्बिनीमा पनि हामीले राम्रै गर्छौँ। हिजो जति बेला म लुम्बिनी प्रदेशको पनि पार्टीको इन्चार्ज थिएँ, अरू प्रदेशभन्दा हामीले सबभन्दा राम्रो परिणाम दिएका थियौँ। केही केही ठाउँमा हामीले चाहिँ अलि थक्क थक्क भएको थियो। त्यति बेला के भएको थियो भने हामीले हाम्रो पार्टीको महासचिवलाई जिताउन सकेनौँ, शङ्कर पोखरेललाई। उपमहासचिव हुनुहुन्थ्यो त्यति बेला प्रदीप गेवाली, उहाँलाई हामीले निकाल्न सकेनौँ। त्यो पीडाका साथ हामीले चाहिँ परिणाम फेरि अरू प्रदेशको तुलनामा राम्रो दियौँ। तर अहिले त त्यो पनि
अहिले के छ शङ्करजी र प्रदीपजीको अवस्था के छ?
त्यो बहुतै राम्रो ढङ्गले छिचोलिँदैछ। त्यो सब हिजोका त्यो मैले पीडा भने नि, अब त्यसबाट मुक्त हुने खालको परिस्थिति बन्दैछ र त्यो बहुतै शानदार ढङ्गले उहाँहरूले जित्दै हुनुहुन्छ। यति चाहिँ म आत्मविश्वासका साथ भन्न चाहन्छु। हेर्नुहोस्,
तपाईँको भनाइअनुसार त रूपन्देहीको 5वटै क्षेत्र जित्ने देखिन्छ त।
बिल्कुलै त्यो उत्साहका साथ म चाहिँ जसरी
यो फागुन 22 गते फेरि तपाईँ जितेपछि हामी यसै गरेर फेरि तपाईँले भन्नुभएको थियो भन्ने अवसर पाउँछौँ।
बिल्कुलै बिल्कुलै मैले किनभनेदेखि मैले जति हेरेको छु नि, यो जति हेरेको छु
त्यो कुन तथ्यलाई टेकेर तपाईँ यो विश्लेषण गर्दै हुनुहुन्छ 5वटा क्षेत्र?
यस्तो छ, उम्मेदवार मुख्य कुरा उम्मेदवार र पार्टीले यो रूपन्देहीमा ततत निर्वाचन क्षेत्रमा गरेका काम, त्यो जनताका बीचमा जसरी नङ्ग्र मासु जस्तो भएर एमाले रह्यो बस्यो, यी चिजहरूमा कहिलेकाहीँ चाहिँ तपाईँको भाँजो हाल्ने कोसिस पनि भयो होलान्, तर त्यसमा पनि हामीले बहुतै सतर्कताका साथ त्यसलाई हामीले फेरि सम्बन्धलाई सुमधुर बनाएर भरपर्दो बनाएर अगाडि बढ्ने काम अहिले गरिरहेका छौँ। हामीले त्यो ढङ्गले लागेका छौँ। केही प्रश्नहरू थिए स्वाभाविक हो, तपाईँले भने जस्तै ती प्रश्नहरूको पनि समुचित जवाफ दिँदै त्यसमा चाहिँ उहाँहरूलाई सहमत बनाउँदै उहाँहरूले कमी कमजोरी यो भयो नि भनेका कुराहरूलाई फेरि स्वीकार्दै स्वीकार्दै भन्छु भने जनता नै सर्वे सर्वा, जनता जनार्दन भावनाले उहाँहरूको प्राथमिकता यो गर्नु पर्थ्यो नि त पहिले तिमीहरूले भन्दा त्यो त कुरा हो, त्यसलाई स्वीकार्दै अगाडि बढेका छौँ।
तर तपाईँले त्यसो भनिरहँदा हिजो चाहिँ एमालेको पृष्ठभूमिमा काम गरेका केही युवाहरू, केही चाहिँ पूर्व जनप्रतिनिधिहरू फेरि अहिले चाहिँ नयाँ लहरको रूपमा चलेको रासपाकोमा बढी सक्रिय देखिन्छ। रासपाको क्रेज छ भन्छ नि, तपाईँले यसलाई चाहिँ सामान्य कसरी लिनुभएको छ? यसलाई त अलिक धेरै तपाईँले अवमूल्यन गरे जस्तो लाग्दैन?
यस्तो छ, म त त्यो शब्द प्रयोगै गर्दिनँ, किनभने चाहिँ अब म कसैप्रति लक्षित गरेर चाहिँ बोल्नुपर्ने भन्नुपर्ने नै ठान्दिनँ। अभ्यासमा आउनु भएको छ साथीहरू, त्यसलाई स्वागत गर्छु म तपाईँको यो कार्यक्रमको माध्यमबाट नै। राजनीति गर्छौँ, लोकतान्त्रिक विधिसम्मत ढङ्गले चाहिँ तपाईँको जनताका बिचमा जान्छौँ भन्ने कुरालाई किन अन्यथा राख्ने, त्यसलाई स्वागत गर्छु मैले। तर जाँदै गर्दाखेरि चाहिँ तपाईँको उत्साह हुने, कहिले उत्साह होला, कहिले चाहिँ तपाईँको निरुत्साह हुने खालको स्थिति होला, चाहिँ के छ भने सफलतामा एकदमै मात्तिने र असफलतामा चाहिँ तपाईँको निराश हुने त्यस्तो खालको परिस्थिति नबनोस् भन्छु म। क्रमशः क्रमशः अगाडि बढ्नुहोस् साथीहरू, होइन। तर के छ भनेदेखि यसपटक मैले अघि चर्चा गरेँ नि, विचारको हिसाबले, सिद्धान्तको हिसाबले यहाँसम्मको यात्रा तय गर्नका निम्ति खेलेको भूमिकाका हिसाबले, होइन, हामी चाहिँ जनताको बिचमा छौँ, जनताको विश्वास हाम्रो पक्षमा छ। यसमा भलै म के भन्छु भने फेरि यो लोकतान्त्रिक विधिमा प्रक्रियामा यी सब चिजहरू हुन्छन्, तर यसपटक अलि बेसी छ्यालब्याल भयो तपाईँले भने चाहिँ साँचो। फेरि अरू बेलामा पनि नभएको त होइन, एउटा पार्टीबाट त्यो पार्टीबाट अर्कोमा जाने, अर्कोबाट अर्कोमा जाने, त्यो त भइ नै रहन्थ्यो। तर यसपटक अलि तरङ्गित भएको त्यो कुरा साँचो हो। यसमा के थियो भनेदेखि पहिले नवयुवा युवाहरू राजनीतिप्रति बेसी चाहिँ आकर्षित नहुने, रुचि नराख्ने त्यो खालको परिस्थिति थियो होइन। अहिलेको परिस्थिति के भएको छ भने नवयुवाहरू युवाहरू राजनीतिप्रति चाहिँ चासो राख्ने, त्यसका निम्ति पुरै लाग्ने, कसैले चाहिँ आफ्नो करियरलाई छाडेर पनि पोलिटिक्समा आउने होइन, कुनै प्रोफेसनबाट पनि चाहिँ आउने, यो चिज छ नि। यो चिजलाई पनि मैले पोजिटिभै लिएको छु। जाँदै गर्दाखेरि यात्रा कहाँ पुगिन्छ
यसले चाहिँ तपाईँहरू यो हिजो चाहिँ राजनीति फोहोरी खेल हो, राजनीति डर्टी गेम हो, यसमा हातै हाल्नुहुन्न भन्नेहरू चाहिँ सबै राजनीति गरेको देख्दा तपाईँलाई खुसी हुनुहुन्छ यसको मतलब?
यस तपाईँ मैले हो, किनभने यो छिनोफानो हुन्छ कि केही समयपछि टिक्ने नटिक्ने त गाह्रो छ नि कुरा। यो त हेर्नुहोस्, यो समर्पण भावका साथ जनताको सेवा गर्ने चिज हो कि यो होइन। सबै उस्तै छन् त्यो मैले भन्दिनँ, तर के छ भनेदेखि यो त निरन्तरतामा लागिरहने गरिरहने चिज हो। हेर्नुहोस्, अब कति टिक्न सकिन्छ कति टिक्न सकिन्न। मसँगै सँगसँगै यात्रा गरेका साथीहरू सबै मसँग छन् र अहिले छैनन् नि त। साथीहरू आफ्नो आफ्नो ढङ्गले लाग्नुभयो, गर्नुभयो, त्यसलाई थाक्नुभयो, छोड्नुभयो पनि भन्दिनँ म। समयक्रममा आफ्ना चाहिँ इच्छा हुन्छन्, चाहना हुन्छन्, आवश्यकता हुन्छन्। यहाँबाट ती सबै आवश्यकता त पुरा हुने कामको क्षेत्र थियो त होइन, होइन। त्यसले गर्दाखेरि यो चिजमा अरू हिसाबले अन्यथा लिनुपर्ने मैले ठान्दिनँ। अन्तबाट पनि एमालेमा जोडिएका छन्, आएका छन्, क्रम देखिरहनु भएको छ नि तपाईँहरू। अस्ति मात्रै हामीले नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, तपाईँको राष्ट्रिय दलित पत्रकार सङ्घका अध्यक्ष विनोद पहाडी नै आबद्ध हुनुभयो, जोडिनुभयो।
विनोद पहाडीजीले ल्याउनु।
अहिलेको यो परिस्थितिमा एमालेलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने भावका साथ, त्यो महसुस गराइका साथ, त्यो निष्कर्षका साथ चाहिँ पङ्क्ति त्यसरी पनि लागेको छ। हेर्नुहोस्, अझै समय हुने हो भनेदेखि यो फराकिलो हुनेवाला थियो, तर के छ भनेदेखि आफ्ना आफ्ना ठाउँबाट योगदान पुर्याउनुहोस्, एमालेलाई अहिले मजबुत बनाउनुहोस् है, किनभने यो देशको कुरा छ है, यो जनताको भविष्यको कुरा छ भन्ने त यो विषय क्रमशः बुझाइ बन्दै गएको छ। हेर्नुहोस्, त्यसैले यो लोकतन्त्रमा एउटा पार्टीमा आउने, अर्को पार्टीमा जाने, यी सब चिज चलि नै रहन्छन्। पहिले पहिले के हुन्थ्यो भने वामपन्थीहरू एउटा वामपन्थी पार्टीका बिचमा अर्को वामपन्थी पार्टीसँग आउने जाने पनि हुन्थ्यो। अहिले अलि अलि फरक छ। त्यसपछि यतापट्टि चाहिँ तपाईँको केही अरू खालका पार्टीहरूका बिचमा नि त्यो हुन्थ्यो, डेमोक्रेट्सहरूको बिचमा हुन्थ्यो, तर अहिले अलि फरक ढङ्गले पनि भएको छ। त्यो तपाईँले भने चाहिँ साँचो कुरा हो। तर यसलाई पनि यो सङ्गतिका साथ अगाडि बढ्दै जाँदाखेरि जनताको बिचमा यो परीक्षित हुने कुरा रहेछ क्या। हेर्नुहोस्, यो टेस्टेड हुने कुरा रहेछ। कहिलेकाहीँ बहुगुणा नन्दन र अमिताभ बच्चनको चुनावको पनि त सम्झना गर्छन् नि मान्छेहरूले, अनेक हुन्छन्। अहिले तपाईँको यो संविधान बनाइयो, विभिन्न क्लस्टरहरू भए, विभिन्न प्रतिनिधिहरू नीति निर्माण र कार्यान्वयनमा पुग्नका निम्ति यो विधि बनाइएको, यो त सामूहिकतामा चल्ने विधि हो क्या यो। अहिले मैले देखिरहेको छु अमुक अमुक क्लस्टरमा, त्यो क्लस्टरमा चिनिनै नचाहने मान्छेहरू पनि त्यो क्लस्टरको उम्मेदवार बनेर देखिएका छन्। कुनै कलाकारहरू, कुनै चाहिँ अभिनय गर्नेहरू, कुनै अरू प्रोफेसनका मान्छेहरू क्लस्टरमा। मलाई त्यो ठिक लागेको छ। हेर्नुहोस्, त्यो के छ भनेदेखि यो
राजनीतिप्रति युवा पङ्क्ति आकर्षित भएकोमा तपाईँ खुसी हुनुहुन्छ?
यस्तो एकदम म यसमा चाहिँ खुसी छु। कमसेकम यो बुझ्ने मौका पायो के हैछ यो चिज, होइन, यो चिज के हैछ, यो क्लस्टरहरू छन् नि, क्लस्टरका मामला, यो संविधानको मामला जान्ने बुझ्ने, योजना कसरी बन्छ, तपाईँको चाहिँ विधि कसरी बन्छ, त्यसको नीति निर्देशिकाहरू कार्य कसरी बन्छ, तलसम्म कार्यान्वयन कसरी हुन्छ, कार्यान्वयनमा जाँदाखेरिका कठिनाइहरू के हुन्छन्, यी सबै कुराहरू थाहा पाउनु भनेको धेरै ठुलो कुरा हो।
टिकाउ कहिलेसम्म हुन्छ भन्ने, राजनीति के हो भन्ने।
त्यो थाहा पाउनका लागि जसरी चाहिँ साथीहरू लाग्नु भएको छ त्यो राम्रो छ। मैले त भने यी चिजहरू, मैले क्लस्टरको कुरा गरेँ नि, त्यसमा चाहिँ तपाईँको आफू परिचित हुनै नचाहनेहरू पनि अहिले चाहिँ बडा उत्साहका साथ चाहिँ लाग्नु भएको छ। चुनावका बेलामा के हुन्छ भनेदेखि उम्मेदवार त म पनि पटक पटक भएको अनुभव छ कि सबै कुरा समय देखिन्छ, कायदा देखिन्छ, राम्रै देखिन्छ, त परिणाम फरक चिज हुन्छ। म अपेक्षा गर्छु यी चिजहरू यो अनुभवले खारिँदै खारिँदै हामी सबै अगाडि बढौँ। तर मुख्य रूपमा देशलाई, राष्ट्रलाई केन्द्रमा राखौँ है, राष्ट्रियताको कुरालाई, यो भौगोलिक अखण्डताको कुरालाई। हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाले कुनै देशको उपनिवेश नबनाइकन, बन्न नदिइकन त्यस्तो बेलामा चाहिँ सिङ्गो जीवनलाई कुर्बानी गर्न तयार भएर आहुति दिएर यो नेपाल भन्ने राष्ट्र बनेको छ र अहिले यो पुस्तासम्म आएको छ। यसलाई केन्द्रमा राख्नु होला है। नेपाली जनता, जुन जनताको स्वाभिमानको शिर कहिले झुकेको छैन, यो झुक्ने खालको परिस्थिति नबनोस्, यसमा सजग हुनुहोला सबै। यो समाज विविधतालाई युक्त छ। पेलपालले, ठेलठालले, गाली गलौजले, आरोप प्रत्यारोपले अमुक अमुक उमेर समूहलाई, पात्रलाई गाली गलौज गरेर बन्नेवाला छैन। सबैलाई साथ लिएर अगाडि बढ्ने खालको परिस्थिति, परिवेश निर्माण गर्ने कामलाई यसलाई ध्यान दिनुहोला सबैले। यसरी जाँदाखेरि हामी ठिकै ठाउँमा जान्छौँ, चिन्ताको विषय छैन।
अन्तिममा हामी समयको लिमिटेसन कारणले अब अन्तिम अन्तिममा छौँ। यो तपाईँ पनि धेरैवटा निर्वाचनमा आफै उम्मेदवार भएर पनि होमिनु भएको छ। पछिल्लो समय यो हामी समयसँगै परिवर्तन होला भनेको झन् अझ भासिँदै गएको यो चुनाव अत्यन्तै महँगो, अत्यन्तै खर्चिलो भयो भन्छन्। तपाईँले सरसर्ती हेर्दा के देखिराख्नु भएको छ? यो हिसाबले नेपालले चुनाव थेग्न सक्ने र राजनीति गर्ने मान्छेले राजनीति गर्न सक्ला?
मेरो यसमा तपाईँलाई र तपाईँको माध्यमबाट आम मतदाता जनतालाई आग्रह छ कि यो संविधानको रक्षा र विकासको कुरा गरेँ नि मैले, यसलाई हामीले कार्यान्वयनमा लिएर जाँदाखेरि कहाँ कहाँ अडचन छन्, अप्ठ्यारा छन्, कहाँ कहाँ चाहिँ जुत्ता लाउनेलाई थाहा हुन्छ, कहाँ घोच्छ भने झैँ नि, यी चिजको पहिचान गरेर हामीले संशोधन गरेर अगाडि बढ्न पर्छ। त्यसमध्येको एउटा निर्वाचनको प्रणाली पनि हो। धेरै कोणबाट उठेको छ नि, सङ्ख्या ठुलो भयो होइन, धेरै ढङ्गले उठेको छ, खर्चिलो बेसी भयो, हर कसैले उम्मेदवारै बन्न नसक्ने खालको स्थिति भयो। यसरी कसरी हुन्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, यी सब चिजहरूलाई हामीले नियन्त्रित ढङ्गले अगाडि बढाउनुपर्छ। अहिले यति खर्च उति खर्च, उम्मेदवारको खाता बनेर यी सब चिजले मात्रै केही बन्दैन, हुँदैन क्या। यो कहाँ गएर हुन्छ, कुनै सम्भावनै छैन।
29-30 लाखमा चाहिँ एउटा निर्वाचन खर्च गर्छ।
त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि हामीले संविधानका संशोधन गर्नुपर्ने विषयहरूको पहिचान गर्ने, निर्वाचन प्रणालीलाई पनि हामीले रिभ्यू गर्ने, पुनरावलोकन गर्ने र हामीले यी जुन खालका खर्चिला भड्किला छन् नि यी चिजहरू, सङ्ख्या ठुलोको हिसाबले यी चिजहरूलाई हामीले संशोधन गरेर सुधारेर अगाडि बढाउनु पर्छ, ताकि जो चाहिँ आर्थिक रूपमा सबल छैन, कमजोर छ, तर चाहिँ उन्नत चेतना छ, समाज सेवा गर्नका निम्ति चाहिँ तपाईँको एक ढङ्गले ऊ प्रतिबद्ध छ, त्यो समर्पण भाव छ, अनि त्यस्तो मान्छेहरूले पनि त उम्मेदवार बन्ने स्थिति हुन पर्यो। यो सङ्ख्या ठुलो भयो भन्ने छ, समानुपातिक तर्फको चिज र प्रत्यक्षतर्फको चिजले पनि तलमाथि पारेको छ। यी सब चिजहरूलाई पनि हामीले त्यसको पहिचान गर्ने भन्छु मैले। ठ्याक्कै अहिले विषय भन्नु यो बेलामा त्यति सान्दर्भिक नहोला, अहिले यसैका आधारमा अगाडि बढौँ। आम मतदाताहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्नुहोस्। नेकपा एमाले जस्तो पार्टी मैले अघि चर्चा गरि नै सकेँ, हामीले चाहिँ तपाईँको पहिलो पटक अभ्यासमा छैनौँ, यो पटक पटक हामी यो अभ्यासमा छौँ। हामीले हाम्रा कमी कमजोरीलाई पनि स्वीकार गरेका छौँ, हामीले गरेका कामलाई पनि निर्भीक ढङ्गले जनताका बिचमा हामीले लगेका छौँ। तसर्थ अहिले जनताले आफ्नो विवेकको मत नेकपा एमालेको पक्षमा प्रकट गर्नुहोस् भन्ने मेरो आग्रह छ। र सँगसँगै यो सन्दर्भमा यो निर्वाचनलाई अब मौन अवधि सुरु हुन्छ नि, यी सब चिजमा सबैले सुसंस्कृत ढङ्गले यो राजनीतिलाई चाहिँ तपाईँको हामीले अगाडि बढाउनुपर्छ, यो निर्वाचनलाई हामीले सम्पन्न गर्नुपर्छ। त्योभन्दा अर्को उपाय अब हामीसँग रहेन। जबकि अन्तर्राष्ट्रमा अनेक चिजहरू छन्, नेपालीहरू प्रभावित भएको अवस्था छ प्रवासमा, विदेशमा, यी सब पीडाहरू पनि यसबाट पनि हामी चाहिँ तरङ्गित छौँ। त्यसका त्यति हुँदाहुँदै पनि हामीले यो निर्वाचनलाई सम्पन्न गर्नुपर्नेछ। जिम्मेवारी बोधका साथ सरकारले पनि, यो जिम्मेवार निकायले पनि यसमा चाहिँ पुरापुर आफूलाई चाहिँ तपाईँको केन्द्रित गरोस्। यसमा कुनै प्रभावित हुन मिल्ने केही चिजहरू छैन र एउटा सहमति समझदारीका साथ चाहिँ दलहरूले पनि, आफ्ना उम्मेदवारहरूले पनि, कार्यरत चाहिँ कार्यकर्ताहरूले पनि, नेताहरूले पनि यसलाई ठिक ढङ्गले सम्पन्न गर्ने हिसाबले जुट्नुपर्छ, लाग्नुपर्छ। म यही कुरा तपाईँको माध्यमबाट आग्रह गर्न चाहन्छु। र म फेरि एकपटक समस्त मतदाताहरू, जनताहरू जो हामीलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू सबैप्रति सम्मान प्रकट गर्दछु। धन्यवाद, नमस्कार।
समय दिनुभयो, thank you very much. आदरणीय दर्शकवृन्द, आज हामीले नेकपा एमालेका केन्द्रीय कमिटीका सचिव तथा निर्वाचन परिचालन कमिटीका केन्द्रीय सदस्य समेत रहनुभएका छविलाल विश्वकर्मासँग देशभरको अहिलेको निर्वाचनलाई नेकपा एमाले कसरी उपयोग गर्दैछ र कुन कुन ठाउँमा कसरी चाहिँ आफ्नो संयन्त्र परिचालन गरिरहेको छ भन्ने विषयमा छलफल र बहस गऱ्यौँ। यो समयको लिमिटेसन कारणले गर्दा केही विषय प्रवेश मात्रै गरिरहेका छौँ। तथापि नेकपा एमाले यो संसद विघटनभन्दा अगाडिको सबैभन्दा ठुलो शक्तिले निर्वाचनलाई शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि सम्पूर्ण ढङ्गले चाहिँ परिचालित भएको कुरा उहाँले यहाँ हामी समक्ष पनि उपस्थित गरिसक्नु भएको छ र उहाँले बोलेका कुराहरू र यो छलफलमा भएको कुराहरू यहाँलाई कस्तो लाग्दछ, तपाईँले आफ्नो टिप्पणी अथवा प्रतिक्रिया तपाईँहरूले यदि हामीलाई टेलिभिजन मार्फत देशैभरिबाट हेर्दै हुनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल आइडी हो samatatvhd@gmail.com। त्यसै गरी हामीलाई विभिन्न सामाजिक सञ्जाल मार्फत हेर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालको प्लेटफर्मको प्रतिक्रिया कमेन्ट बक्समा गएर पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसलाई हामी आगामी अङ्कमा सम्बोधन गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। हस्त नमस्ते।